We are on our way. यो चाहिँ म जाने बाटो। हुन चाहिँ यस्तो बाटो एभोइड गरेको ठिक है, तर नेपालीको छिटै पुग्न रुचि लाग्छ, त्यही भएर यस्तो छ कि यो भनेको अफिस भयो होइन। अनि यो हरियो घरदेखि यतापट्टिको चाहिँ, यो हरियो घरदेखि यतापट्टिको चाहिँ मेरो घर, यता हाम्रो स्कुल पऱ्यो। मेरो घर होइन, हाम्रो घर, बाबा आमाको। फटाक फटाक चप्पल पार्दै जाने हो खेतबारी। पछि अब केही कथम भाइरल भइहाल्यो भने, फेमस भइहाल्यो, अब भाइरल त नभनौँ, फेमसै भयो भने लास्ट स्ट्रगल गर्दै गइन्थ्यो अफिस भन्न पाइयोस् न। ए यस्तो छ, खोल्लै खोलाको बिचबाट म अफिस जान्थेँ, सर्पै सर्प हुन्थ्यो बाटोमा भन्न पाइयोस् थियो हाम्रो आशा। मुखु भाइ पनि आएको छैन, चाबी लगाइरहेको छ, अब आफै खोल्नुपर्छ चाबी पनि। खोल्लै खोलाको बिचबाट ल म चाबी साबी खोल्छु अनि छिर्छु है त। आज चाहिँ हाम्रो स्कुलको हलमा हाम्रो स्कुलको डान्स टिचरको डान्स कम्पनी होला सायद, उहाँबाट एउटा प्रोग्राम अर्गनाइज गर्छौँ नि भन्नुभएको थियो। अनि हामीले हुन्छ भनेर दिएको थियौँ। डान्स आइडल न के छ यो, आज त्यहाँ प्रोग्राम हुँदैछ, हेरेर नपाइँदो रहेछ क्या, यता गार्जेनहरू बाहिर बसेर हेर्दै हुन्छ। अघि चाहिँ मैले एकछिन फोनबाट गरेको थिएँ बाटोमा, अफिस आइपुग्यो है, केटाहरू कोही छैन। अब आज चाहिँ यो रुमलाई हामीले सोचेको चाहिँ यो रुमलाई कम्प्लिट स्टुडियो रुम बनाएर अलिकति अब्जेक्ट यहाँदेखि राखेर यो रुमलाई स्टुडियो रुम बनाएर हामी सबैजना यसलाई चाहिँ किचन एरिया छोडिदियो। लास्टै विरक्त लाग्दो देखियो भन्ने कमेन्टहरू आयो। अनि हामी सबैजना चाहिँ यो रुममा बसेर काम गरौँ न भन्ने कुरा आयो है। किनभने यहाँ यो टेबलमा दुईजना, यो टेबलमा एउटा यो टेबल आउँछ, अनि यो टेबलमा एक दुईजना बसेर सबैजना यही काम गरौँ न भन्ने कुरा आयो। त्यसो गर्दाखेरि अलिकति साथीभाइहरूसँगै बसेर काम गर्दाखेरि केही न केही उपलब्धि गरिन्छ कि भन्ने कुरा हो। यो चाहिँ कम्प्लिट किचन एरिया छोडिदिने यसलाई, अनि यो चाहिँ कम्प्लिट स्टुडियो एरिया नै बनाउने कुरा आयो है, हाम्रो सोच हो। हाम्रो आयुष अधिकारी भाइ पनि जोइन हुन्छ होला छिट्टै यो टेबलमा। अब म बस्छु, यो टेबल मुकु भाइ र आयुष भाइलाई दिन्छ होला, हेरौँ न के हुन्छ, को कहाँ बस्ने मिलिहाल्छ, तर बस्ने चाहिँ सबैजना त्यही रुममा हो। यता चाहिँ हाम्रो मुकु भाइको ढिलो ढिलो प्रवेश भइसकेको छ। ल फेरि पनि ढिलो आउनु भएकोमा कस्तो लागिरहेको छ हजुर?
फर्स्ट टाइम ढिलो हो, अरू बेला जहिले छिटो।
ढाँट्नु हुँदैन छैन होला।
साँच्चै।
म आज अफिस सार्छु है। आज चाहिँ हामी अफिस सार्छौँ। हामीले चाहिँ सरसफाइ गर्दैछौँ है। अब यता हाम्रो वर्क स्पेस यता सारिसक्यौँ, मजाले पुस्यौँ बढार्यौँ है। यहाँ चाहिँ एउटा टेबल, यहाँ एउटा टेबल, यहाँ एउटा टेबल। अब मुकु भाइले यताको काम हुँदैछ, मुकु भाइले यता खाँदैछ। हाम्रो नयाँ यता भनौँ न यो रुम पनि सफा गऱ्यो, सुकाएर पुस्नु छ। यो रुम पनि पुस्यो भर्खरै। अब यसलाई किचन एरिया, यसलाई स्टुडियो रुम, अनि हाम्रो यो अफिस एरिया वर्क स्पेस बनाउने हो। हामीले चाहिँ अफिसको रुम सेटअप गरिसक्यो है। यता हाम्रो किचन एरिया भइगयो है। यो टेबल लाइटहरू यता जान्छ। यता पनि हामीले सरसफाइ गरेर पुस्यो ओऱ्यो है, चिटिक्कै पारेको छ हामीले सकेसम्म त।
लाइट छ एउटा। यो कोठामा अब स्टुडियो आउँछ भनौँ न, स्टुडियो त के भन्नु अब सानै छ होइन। अब यहाँ चाहिँ प्रपर किचन एरिया हुन्छ, टोयलेट बाथरुम भइगयो। यो चाहिँ हाम्रो वर्क स्पेस, यहाँ हाम्रो मुक्कु भाइको टेबल है। म यहाँ बसिरहेको छु अहिले। यहाँ हामीले खाजा खायो, चौचौ खायो, भुजिया सुजिया ल्याएको थियो मुकुन्दले। यहाँ हाम्रो एडिटर्स र डिजाइनर्स बस्नुहुन्छ, अनि एकजना मुकुसँग बस्नुहुन्छ यहाँ। अब यो चाहिँ अब साउन्ड क्यान्सलेसन अन छ। र हामी चाहिँ आजको लागि अफिसबाट निस्क्यौँ। सुरुमा चाहिँ सपिङ गर्छौँ हामी। डस्टबिन चाहिएको छ एउटा, अनि फर्म होइन, पर्दाको साटो हामीले फर्म युज गर्ने सोच्यौँ, अलिकति अझ डार्क दिन्छ कि भनेर, कोठालाई डार्क बनाउँछ कि भनेर सोचेको छ। त्यही छैन भाइ,
अब हाम्रो आइहाल्छ जानु, हामी बाटो देखाइदिनु।
त्यही होइन भाइ, हाम्रो के छ र भाइ अरू त्यति हो नि होइन।
त्यति हो।
ए मैले वाइड एङ्गल लेन्सै बिर्सेछ नि त, तर छोडिदिउँ अब अहिलेलाई होइन, आएर राख्नुपर्छ। र चाहिँ अब यो उद्देश्यको स्ट्यान्डर्ड प्याकको जस्तो हुन्छ क्यामेरा, त्यस्तै हो। अब यो चाहिँ क्रिएटर कम्बोमा चाहिँ वाइड एङ्गल लेन्स दिन्छ अस्मोले। नगर यस्तो दामी मजाले बसिरहेको थियो बिचरा। अब यो चाहिँ हाम्रो बाटो हो है, यहाँबाट आउने रहेछ। बिहान पनि मैले देखाइरहेको थिएँ भ्लगमा, कसको खेत हो, कुन दिन गाली खाइन्छ त्यो चाहिँ थाहा छैन।
कहाँबाट जानु?
यहाँदेखि यसो तेर्छु,
अब हामी पुगेर भ्लग बनाउँछौँ।
होइन बाइक झिक्नुपर्छ। यतातिर चाहिँ साँप हुन्छ, किनभने बर्खा छ, अलिकति न्यानो ठाउँतिर बस्दै हुन्छ कि। आइया
फर्म त पाउँदैन होला त बाटो।
ठाउँ पाउँदैन, चोकतिरबाट ल्याउनुपर्छ। हो मुकु, कस्तो लागिरहेको छ त? सिद्धार्थको फोन आयो जस्तो लाग्यो, आमाको फोन आयो। पकड त
घाम धेरै टल्किरहेछ। म अलिकति हाम्रो स्कुलको देखाउनेवाला छु लुक्स। बाइकको पेट्रोल सकिन आँटेको छ, पेट्रोल पनि हाल्ने अनि हामी चोकमा जाने हल्का
जहिले पनि हेलमेट चाहिँ ट्याक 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 पारेर हेर्नुपर्छ।
सर्ट पो हुन्छ कि हुँदैन भनेर। अब जाम, फोहोरको गाडी आइसकेको छ। अब हामी बाइकमा चढेपछि भ्लग बनाउँछौँ। हाम्रो स्कुलमा सुटिङ भएको थियो। अब हामी चढेर सिनेमेटिक सर्ट लिनेवाला छौँ।
हाम्रो सनिल भाइको निस्किने हो। ल बाटो उस्तै हो नेपालमा सबैतिर।
बाटो कस्तो छ? सनिल हाम्रो फ्युचरको लाउरेसँग बाटो यहाँको चाहिँ यस्तै छ। भवानी सरको घर, भवानी सरसँग इन्टरभ्यू।
आउने छ
सनिलको घर आइसकेको छ। सनिल, सनिल, सनिल बाहिर निक्लिन खोजेको छैन। हजुर सनिल रहेन रहेछ, आज भाग्य रहेन रहेछ सनिलको। अब भाटभटेनीतिर हामी लाग्नेवाला छौँ। डाइरेक्ट हामी भाटभटेनी पुगेपछि भ्लग बनाउँछौँ।
होइन भिडियो गर्ने, भिडियो गर्ने।
ए भिडियो गर्ने। ल तुफान आउँदैछ अरे त, तुफान आएपछि तपाईँले के के सुविधा पाउन सक्नुहुन्छ? जस्तै
जस्तै अब तुफान आएपछि चाहिँ अब भाटभटेनी जानु पऱ्यो भने राइड अर्डर गर्ने, सट्ट चढ्ने, जाने आउने। बाइक हुँदाखेरि त सजिलो, बाइक नहुँदाखेरि चाहिँ अब तुफानै हुन्छ। अब साथमा कतै यात्रा गर्नु पऱ्यो भने चाहिँ छोटो या लामो दूरीको।
म भाटभटेनी आइपुग्न आँटेको छु हल्का। अनि यताको
यसरी होइन क्या भाइ,
पछाडिको बाटो देखाइदिएको। तर जति नै हात हल्लाए पनि यो क्यामेरा चाहिँ धेरै नै स्टेबल हुँदो रहेछ। होइन, मैले यहाँ हेर्नु न, हात पुरै हल्लायो भने पनि पुरै स्टेबल, कुखुराको टाउको जस्तै हुँदो रहेछ क्यामेराको टाउको चाहिँ यहाँको। अनि हामीले वाइड एङ्गल चाहिँ ल्याएको थियो भने बब्बाल देखिन्थ्यो।
हामीले वाइड एङ्गल चाहिँ ल्याउन अलिकति बिर्सेछ आज चाहिँ, हतार हतारमा निस्क्यो नि त। मेरो पनि आज कपाल सपाल काट्न जानुपर्ने छ ग्रुमिङको लागि।
डाइरेक्ट हामी तल पार्किङ गर्छौँ होइन। अब यहाँ पार्किङ बेस पार्क गइरहेको छु।
त्यहीँ
फेरि जानु अहिले आएपछि माथि देखिरहेको छ। हामी भित्र जानेवाला छौँ।
उकालो ओह्रालो जस्तै। आज चाहिँ कस्तो लागिरहेको छ त हजुरलाई?
अब आज त अल्छी,
हामीले भ्लग गर्न थालेको हेर्न वाइड एङ्गल अलिकति गाह्रो हुन्छ हामीलाई।
वाइड एङ्गल नभएपछि चाहिँ पुरै फेसको उयो मिल्दैन रहेछ। अब हामी अलिकति आज चाहिँ हामी पछाडिकै बाटो भ्लग गर्छौँ। अनि आज पछाडिकै बाटो भ्लग गर्नुपर्छ,
होइन अलिकति यस्तो गर्दैन ल भयो होला।
यस्तो पछाडि
है बोल्दै त रोजानको अगाडि माइक बोकेर।
हामी के गर्ने, च्यालेन्ज के गर्ने
आज हामी के किन आएको?
आज हामी? सुरुमा भन्दाखेरि आज हामी डस्टबिन किन्छौँ। यता देखाइदिँदा हुन्छ।
2x जुम गर्छौँ नि त, हावा 2x zoom राखेर ल हेर्दा ए
हजुर हो र। ए यहाँ जाने कि माथि, माथिबाट तल आउनु ल।
यहीँ हो, ए हो त माथिबाट है। हामीले यो
नजान्ने मान्छेले चलाउँदा त्यस्तै हुन्छ।
2x zoom भएर छ, अनि त्यही भएर चाहिँ हामीले अलिकति अब चाहिँ अलिकति अथवा देख्छ है हामीले।
अब चाहिँ
अब हेर्दा अनुहार ट्याप ट्याप हो आमा हेर्छु देखिरहेको छ। ल आज चाहिँ हामी मेन उद्देश्य हाम्रो डस्टबिन हो।
डस्टबिन किन्ने।
डस्टबिन किन्दा किन्दै अब अरू के देखियो भने चाहिँ डस्टबिन किन्दा किन्दै अरू के देख्यो भने चाहिँ हामी किन्छौँ है। के के किन्न सक्छौँ होला हामी, कस्तो लाग्दैछ हजुरलाई?
अब खै अब खानेकुरा चाहिँ किन्न पायो भने चाहिँ दामी हुन्थ्यो।
खानेकुरा पनि हामीले खाने भने के मात्र हो सर? माथि हो।
यस्तो तल अलिक लाज लागिसक्यो मलाई। नै लाज लागिसक्यो।
ल सर, ल आउनुहोस्।
आउँदैछु। के छ अब हामी अफिसमा कुन कुन नयाँ नयाँ प्रोडक्टहरू युज गर्ने त?
अब
सँगै जाऊँ न, सँगै यताउता। ल ओ यहाँ त चलाउन नआएको अवस्था
म पनि त धेरै हल्लिरहेको क्या।
होइन। के के नयाँ नयाँ प्रोडक्टहरू किन्ने हो त आज हामी?
अब आज चाहिँ हाम्रो मेन उद्देश्य भनेको डस्टबिन हो होइन। चाहेको भन्दा धेरै खानेकुरा जति जे गरे नि हामीले किन्ने भने कम्तीमा गएर हटपटै मात्र हो, चाउचाउै मात्र हो।
खानेकुरा हटपट
यहाँ हो होइन, ए होइन त तलै हो।
तल हो हामी। मैले भन्दा भन्दा मिस्टेक भयो।
यहाँ यतै देखियो सब्जेक्ट लस्ट अरे, अनुहार त यहाँ देखिरहेको छ र। हाम्रो आजको सब्जेक्ट चाहिँ ल दाइले पछि आयो ल, हाम्रो दाइले पछि आयो।
आज प्र्याङ्क
त भविष्यले जिन्दगीले।
जिन्दगीले हाम्रो अफिसको रेन्टले प्र्याङ्क गरिरहेछ।
ओ त देखाइदिइहाल।
यता हाम्रो बुनु, तपाईँ गर्नु न, म बनाउँछु।
तब भन्नु क्या आज
ल अब हामी अलिकति भाटभटेनीको टुर, हामी अहिले थर्ड फ्लोरमा छौँ होइन, थर्ड होला,
सेकेन्ड हो,
थर्ड।
फर्स्ट सेकेन्ड थर्ड हुँदैन क्या, ग्राउन्ड हुन्छ, फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ क्या।
ए यो हल्का हामीलाई चलाउनु नआएको अवस्था, हल्का मान्छे घामले डढिएर कालो पनि भइएछ
यसो छाडा राख्न
होइन क्या। यस्तो क्या विपिन अस्ति तपाईँले भनेको यस्तो हो क्या, यस्तो।
यस्तो चाहिँ हो क्या, यस्तो चाहिँ ठिक हुन्छ कि भाइ?
अब हामीले
हो यो चाहिँ ठिक हो नि त।
मलाई
मुकुन्दजी
हल्का हजुर
हजुरको क्यामेराम्यान भएको पनि 3 वर्ष भइसक्यो, स्यालेरी कहिले बढाइदिने मेरो?
हो 3 डेज हो, बिस्तारै बढ्छ होला। सुरुमा हामी यो चाहिँ किनौँ न एउटा चाउचाउ पकाउने क्या,
के चाहिँ अब त ग्यासवाला किन्यो कि किन्यो भने
के इन्भर्टर जोड्नु पऱ्यो
इन्भर्टरबाट त्यो चलाउन थाल्यो भने त
होइन। तपाईँको त्यो उयो बोतल पर्दैन, हामी पैसाको वेस्ट हो।
135 भयो।
छ त बोतलै बोतल छ।
बोतल त मर्दिनँ पानीसँग है।
डस्टबिन हामीले 130 को किन्ने होला, बजेट टाइट भएको बेला।
अँ सानो खालको किन्ने हामी, यस्तो किनेर फुलहरू हाल्नुपर्छ कि भाइ
अहिले एकछिन फुलहरू खोजिरहेको
है। डस्टबिन यता रहेको छ। मुकुजी तपाईँको एटिट्युड, तपाईँको त्यसमा पानी अट्दैन होला नि त यार, हामी यसो पानी सानी खेल्नु पऱ्यो भने बाटो छोड्दैन।
हल्का एक्स्ट्रा अर्डिनेरी खालको, कस्तो खालको भन्दाखेरि यही हामी पिङ्की लगाउँ न त,
180 समथिङ यसको दाम, सानो खालको लानु हो कि
135 ल
त्यो 135 हो। अझै एउटा ल
140 ल, रेड अनि ग्रिन।
ल ग्रिन फर रिसाइकल हुन सक्ने चिज, अनि हाम्रो यता रातो भनेको अरू चिजको लागि हो सर।
रातो त 125 रहेछ नि, 140।
हरियो चाहिँ रातै खालको लगाउँ न नि, होइन हावामा चाहिँ किन फ्याल्नु बिर्स्यो रे?
ग्लासहरू लग्ने हो चिया खाने।
यस्तोले कति केजी थाम्ला हौ मुकु सर?
20
थाम्छ 20 केजी, 4 केजी।
यो मेड इन चाइना हो नि त।
होइन मेरोवालाले चाहिँ दामी थाम्छ, मैले लगेको थिइनँ त्यस्तो खालको के।
त हामीसँग दुईवटा छ पुग्छ हौ, दुईवटा छ पुग्छ त। त्यो त अनि स्टिल, यो प्लास्टिक पुरै मिलेन नि।
अनि एउटा मल्टिप्लग त्यो अड्काउनको लागि क्या, त्यो भित्ता भुइँमा नराखौँ भनेर। 1.5 केजी लगिदिउँ होला है, 4 केजीवाला 260 अरे। हाम्रो अलिअलि पानी जम्छ त्यही भएर हाम्रो सोसियल एन्जाइटी चाहिँ हामीले अब है, हुन त हामी मान्छे डक्टरको प्रिस्क्रिप्सन अनुसार चाहिँ हामी डिप्रेसनमा भएको मान्छेहरू हो होइन, तर हामी अब भाइको हुँदैछ।
अलिक होइन, म चाहिँ
हिजो गर्लफ्रेन्डको नाम लिक भयो अरे भ्लगमा, अनि होइन ऊ उता छोएर झाऱ्यो भने त जिन्दगी जान्छ।
यो पनि फेरि काट्नु पऱ्यो तपाईँ।
यो लाउनु त
हजुर एकछिन होइन, म बोक्छु बोक्छु।
होइन ल
अब हामी बिल गर्नेतिर जान्छौँ। ओ हाम्रो लाइन लास्ट
यस्तै खालको गाह्रो हुन्छ कि बेग्ला बेग्लै किन्ने क्या
होइन, यो चाहिँ हाम्रो एउटा अफिसको लागि मेन किचनको लागि चाहिँ अलिक राम्रो राख्नु न भनेको,
किचनको लागि चाहिँ।
स्टुडियोको लागि।
भाइ, ए सानो भाइ थियो नि यहाँ, इन्टरभ्यू लिइदिउँ भनेको।
यता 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 अब स्पेसल गेस्ट आइसक्नु भएको छ
सहारा
भ्लगमा आयो भने छिटो।
आज फेरि सबैजनालाई देखेको देखेछु
आज स्याटरडे भएर अलिकति खुल्ला खुल्ला भएर है, किनकि धेरै सरी तपाईँकै अनुहार देखाउन पर्ने अरे हौ।
होइन। अब तपाईँको अनुहार आउने जोक केटा भयो त
ए मेरो अनुहार देखायो।
भयो त। हामीसँग अब भोलिको लागि कन्टेन्ट छैन, आजै हो। यसलाई 2-3 भाग, पार्ट 1, पार्ट 2, पार्ट 3 बनाएर गर्छु।
भोलि किन? भोलि के छ? भोलि सन्डे मौसमहरू आउँछ होइन?
ए हल्का भोलि हामी के के सुट गर्छौँ।
भोलि सन्डे मौसमहरू अलिक छिटै आउँछ।
ए अब भोलि हाम्रो नयाँ मोबाइल पनि आउँछ होला, नयाँ मोबाइल आउँछ। अनि त्यो म नयाँ मोबाइल म चलाउँछु एक हप्ता छ।
हजुर, 98427
म यहाँ यता देखाइदिन्छु हल्का।
427 07 466। हजुर,
हाम्रो यहाँ
511
पैसाको बिट्टो बोकेर आउनुभएको छ। बिट्टो भन्ने बित्तिकै लुकाउनु भयो।
खुजुरै खुजुरा।
यहाँ झोला छ। अब हामी यो झोला लिएर हामी चोकतिर जान्छौँ। झोला बोकेरै जाने चोक होइन? ल
धन्यवाद माइक मलाई दिनुभएकोमा। हाम्रो यो बिल चाहिँ 511 भयो। अब मुकु भाइले गएर सबैभन्दा सुरुमा चाहिँ एउटा फाइनेन्सको लागि नयाँ ग्रुप बनाउँछ, अनि त्यो कम्युनिटीमा हालेर सबै बिलिङहरू हामी त्यहाँ दिन्छौँ। त्यसो गर्दा सबैजनालाई ट्रान्सपरेन्ट हुन्छ र उहाँले हामीलाई चक्लेट पनि दिइसक्नु भएको छ, धन्यवाद। ल खाइदियो भाइ चक्लेट। अब अहिले काम लाग्छ, अहिले काम लाग्छ।
मै खाइदिएँ यो खाइदिएँ। यो चक्लेट तपाईँकै काम लाग्छ। त्यही कुरा हो।
हुन्छ, धन्यवाद।
विपिन दाईको फेभरेट चक्लेट सेन्टर
अब धेर बोलिहाल्नु हुँदैन र।
यस्तो रहेछ क्या, बनाउनु न तपाईँ।
त्यसले पकड्नु त। ल भाइ, say something for my vlog.
Bye bye. यहाँ
यहाँ भने ल भाटभटेनी कस्तो लागिरहेको छ त?
राम्रो।
ल मेरो च्यानलमा के गर्नुपर्छ?
सब्सक्राइब।
मेरो च्यानलको नाम पनि भनिदिने त। मेरो नाम के हो?
विपिन निरौला।
चन्द्र, विपिन चन्द्र निरौला।
चन्द्र निरौला।
एकैचोटि विपिन चन्द्र निरौला।
विपिन चन्द्र निरौला।
ल सबैले सब्सक्राइब गर्नु।
तब सबैले सब्सक्राइब हान्नु।
Thank you. ल जानु घुम्नु मजाले। अघि भने जस्तै आज स्याटरडे भएर,
भाटभटेनी पनि पुरै टाइट न टाइट छ।
ल पकड्नु त दादा, आज स्याटरडे भएर भाटभटेनी लास्टै टाइट छ। हामी कि माथि जाने एकचोटि स्केट
नै नजानु अति नै
पार्क गयो भने चाहिँ लास्टै अब
तर सब्सक्राइबर बढ्न सक्छ त्यहाँ गयो भने चाहिँ।
त्यहाँ गयो भने चाहिँ सब्सक्राइबर बढ्न सक्छ। तर हामी बिस्तारै बढ्दैछ। लास्ट वान मन्थमा राखौँ, यताभित्र छिरौँ। लास्ट वान मन्थमा 196 समथिङ सब्सक्राइबर्स बढेछ। त्यो अब हामी के भन्छ यसलाई, खानेकुरा दिएन, खानेकुरा विभागमा जाँदैछौँ हामी।
खानेकुरा 41 आएको छ। अब हामी खानेकुरा मिठो मिठो खानेकुरा किन्नेवाला छ।
ल
तपाईँको फेभरेट के हो?
मेरो फेभरेट के यहाँमध्ये
Veg item.
Veg आइटममा चाहिँ मलाई
हामी 1000 सब्सक्राइबर पुगेपछि यो गिभअवे गरिदिनुपर्छ होला होइन?
सब हेर्ने एउटा भाइले नि भ्लग बनाएको। ल तिम्रो च्यानलको नाम के हो?
मेरो त छैन, यसले बनाउँछ। तपाईँको भन्नु त।
ल भाइ पख, भाइको च्यानलको नाम के हो?
मेरो सचिन खान।
हो ल मेरो च्यानलको नाम चाहिँ विपिन चन्द्र निरौला।
समीर खान।
सब्सक्राइब गर्छ कि गर्दैन?
सब्सक्राइब
गर्छ घर गएर।
खै हेरेको छैन।
अब हेर्ने अनि गर्ने। ल भाइले गर्छ कि गर्दैन?
नाम के अरे?
विपिन चन्द्र निरौला।
विपिन चन्द्र निरौला।
टाइप गरिराख।
ल ल, विपिन चन्द्र
ल ल ल घर गएर हेर, लेख त।
मेसेन्जरमा कसैले मेसेज पठाउन। ल
बिआइपिआई
तिमी मलाई सब्सक्राइब गर, म तिमीलाई सब्सक्राइब गर्छु ल।
बिपीमा होइन, बी
बिआई होइन, B B B for ball, BIPIN P P P P IN space CHANDRA
P A
space NI
MI.
RAULA। ल गएर सब्सक्राइब गर, तिम्रो भिडियो भरे आउँछ। ल बाई बाई, खोइ त बाई बाई भनेको। ल बाई बाई। ल
एउटा सब्सक्राइबर बढिसकेको छ,
हाम्रो एउटा सब्सक्राइबर बढ्यो। ल अब मेरो फेभरेट भेजमा चाहिँ के हो भन्दाखेरि,
त्यही उठाएर
भेजमा भन्दाखेरि के हो, दारू हुने के हो, दारू खाँदिनँ त्यही पनि भेज पर्ला। मेरो भेज आइटममा दामी चाहिँ मलाई लु पनिर भन्नु होला नि। अब डेरी लाइन छिर्न आँट्यो हामी, यता अलिक भिड रहेछ।
यहाँबाट नलगौँ भनेको थियो।
यसले भन्दैछ सब्सक्राइब गर्दा के दिने अरे?
म पनि सब्सक्राइब गर्छु, भाइले मेरो च्यानललाई सब्सक्राइब गर्यो भने।
भाइहरूको त कति धेरै रहेछ, खाइदिनुपर्छ।
ल बाँडेर ठिक्कै चारजनाले एक एकवटा हुने रहेछ।
दुईजना छ।
अनि यहाँ पनि दुईजना छ नि त यहाँ त। ए चारवटा प्याकेट
आइसक्यो,
हाम्रो पैसा पुगेन।
आइपुग्न आँट्यो हामी।
चोकमा छौँ।
हाम्रो आजकलको
आहा, यहाँ रहेछ नि त दाइ।
नयाँ केटाकेटीहरूलाई सब्सक्राइब गर्दा के दिने भन्दा आइ त गयो। अब आइलागेपछि छोड्नु हुँदैन, उसले सब्सक्राइब दियो भने हामी पनि सब्सक्राइब दिने हो। उता भ्लग नगरौँ होला, जोडी जोडी हुँदै हुन्छ होइन, अप्ठ्यारो हुन्छ। त्यही भएर हामी एबाउट टर्न हान्छौँ। ल अस्तिको भ्लगमा पनि बिचरा एउटा जोडी देखिनु भएको छ, अनि अब त्यो इन्टेन्सनली चाहिँ देखाउन खोजेको होइन, त्यहाँदेखि देखिहाल्नु भयो। हाम्रो आयुष अधिकारी भाइ, हाम्रो एडिटर भाइले चाहिँ नोटिस गरेछ अनि भन्दै थियो
यहाँ त केही त छैन। अब यो कसलाई लगिदिने पनि छैन।
लगिदिने मान्छे पनि छैन यार। अस्ति तपाईँहरूले कमेन्ट पढिहाल्नु भयो होला मेरो भिडियोमा।
के को
दिदीलाई घोर्ने।
अब हामी जान्छौँ हो।
नखाने खानेकुरा,
खानेकुरा के नखाने हो, के खानु खानेकुरा केही छ हेर त।
पिउने पदार्थ, कफी त ए नै
कफी चिया छ, कफी नलाने चिया छ। कफी खान्छस् त? अनि किन लानु त?
नै नखाने,
ल हाम्रो आजको झन्डै झन्डै सपिङ यति नै हुने जस्तो छ। अब अहिले चाहिँ हामी निस्किन्छौँ, बाइक साइक चढ्छौँ। अनि के यसो गर्न त होइन।
आइस ल्याटे
ल भाइ यसरी भ्लग गर्न त ल, यसरी भित्रबाट च्यापिदिन्छु नि त नदेख्ने गरी।
तपाईँको बनाउनु।
ढाटबाट देखाउँदा
भाइहरूलाई हामी फेरि भेट्यौँ। के लग्न आँटेको छौँ हामीले। अब हामी बेस पार्किङतिर जान्छौँ। यहीँबाट जाऊँ न। आज भाटभटेनीको भ्लग के को सामान
सामान यहाँको सामान र हाम्रो सामान।
अहिले यहाँ राखेको छु।
हाम्रो कति 41।
हाम्रो 41041 हाम्रो सामान यहाँ छ। कति 400 ए होइन 500।
Bhatbhateni super market establish 1983। कृपया नगद गरगहना एवं बहुमूल्य वस्तुहरू यस लकरमा नराखिदिनु होला, अन्यथा कम्पनी जवाफदेही हुने छैन। Bhatbhateni, save time save money. दाजु यो हेरिदिनुहोस् न। धन्यवाद।
अब हामी चोकतिर लाग्ने हो। हामी सिद्धार्थ सरलाई
अब हामी जान्छौँ। यति धेरै क्यामेरा छ, हामी क्यामेरा छ एउटा नदेखाएको मान्छेहरू आउनु।
क्यामेरा हेर त्यहाँबाट अब हामी हाम्रो साधन निकाल्न गइरहेको छु।
योभन्दा तल के छ भनेर एक्सप्लोर गर्नु मन छ।
योभन्दा तल पार्किङ
अब हामी हल्का
बरु कतै नदेखाइ हामी सिधै
सिधै हामी इभन दाइ गोरु देखिरहनु भएको छ यहाँ। 2x मा जुम रहेछ नि त,
हामी कतै ढिलो नगरी अब सबैभन्दा सुरुमा कहाँ जान्छ है?
चोक होला अफिस। यस अफिस अनि मोबाइल पनि हामी पुर्याइदिन्छौँ।
होइन अफिस, अनि अफिसदेखि म घर, त्यहाँदेखि चाहिँ बाई बाई।
नजान्छौ?
नजाने, भोलि जानुपर्छ।
ल
कपाल सपाल काट्नु परेछ होइन।
भरेको टुर्नामेन्टको लागि। अब भरे ब्लगको टुर्नामेन्टको भ्लग आउँछ कि आउँदैन? ए मतलब टुर्नामेन्ट क्या भरे फुटसलको
होइन त्यो त अब विशु भाइले, हाम्रो क्याप्टेन भनेको विशु भाइ हो है। विशु भाइले खेलौँ भन्नु खेलायो भने खेल्ने हो होइन। अब भाइ जतिहरूको राम्रो गेम छैन, त्यही पनि अब यसो खेलौँ न भन्ने कुरा आयो भने खेल्न सकिन्छ। त्यो नि डेट हेरेरै अब स्कुल टाइम भयो भने मिल्दैन, स्कुल टाइम भयो भने मिल्दैन। नामै हिरो होन्डा हो है। अब अझ कुदाउने मान्छे हिरो भएपछि त गाह्रै पर्छ। यो हात चाहिँ हटाउँदा अलिकति अप्ठ्यारो लाग्यो।
भिडियो बनाउने र
अब भिडियो बनाउनु त घरसम्म आँखै देखिनँ यार मैले त,
हातले
होइन अँध्यारोबाट उज्यालोमा आयो कि।
बाटो आजको भ्लग
ल्या बहिनीले क्या के हान्दै देखिएन होला है।
यो देखियो तर अलि
त अब अनुहार चाहिँ नदेखायो फेरि राज मर्दो हुन्छ बिचराहरूलाई।
होइन मास्क लगाएको रहेछ, ठिकै छ।
अनुहार चाहिँ नदेखाए ल्या बहिनी रिसाएछिन्, अनुहार नदेखायो भाइ ल।
भरे क्लिप काट्नुपर्छ नत्र गाह्रो हुन्छ हामीलाई।
अब यस्तो हुन्छ, अब हामीले सबै कुरा इन्टेन्सनल के भन्छ इन्टेन्सनल्ली देखाउन खोजेको छैन। अब हामीले आफ्नो खिच्दा खिच्दा अरू मान्छेको देखिँदो रहेछ क्या। ए भाइ बाई बाई, हाम्रो अहिलेको भाइ होइन कि माइलो हो यो भाइ माइलो जस्तो चाहिँ लाग्यो। अघि हामीले भेटेको कान्छो
अहिलेको कान्छु
हो, कान्छो जस्तो लाग्यो यो भाइ माइलो अनि जेठो छ। अब हुन चाहिँ यसरी रङ साइडमा कुदाउनु नहुने हो, तर बाटो काट्नु आउनु भन्दाखेरि चाहिँ हामीले यही सजिलो लाग्छ। त्यही पनि हामी हाइवेमा चाहिँ लेनभित्र छिरेको छैन। एजपट्टि यो बाटो भाटभटिनीले बनाइदिएको अरे होइन, अनि हामी जुन साइडमा कुदाउँदैछ भाटभटिनीले बनाएको अरे, त्यही भएर हामी भाटभटिनीबाट सामान आएर चाहिँ सदुपयोग गरिदिएको हो। हामी एकदम एजबाट चाहिँ, जस्तै अब उताबाट गाडी आउन आँट्यो भनेको त आएन त,
यहाँ हल्का स्टेबल भयो।
एकदमै एजबाट कुदाउँदैछ हामी, उताबाट आउने लेनको गाडीहरूलाई गाह्रो नपरोस् भनेर। अब चाहिँ हामीले हाम्रो अफिसको लोकेसन पनि भयो है। अब प्लिज मान्छेहरू नआइदिनु होला, फ्यानहरू मिटअप गरेर नआइदिनु होला हाम्रो अफिसमा, किनभने हामीलाई गाह्रो हुन्छ। हामी काम गर्न बनाएको अफिस होइन, अब यसरी तपाईँहरू आइदिनु भयो भने हामीलाई गाह्रो हुन्छ नि त। हाम्रो स्कुलमा के प्रोग्राम चल्दैछ, प्रोग्राम पनि सरक्क हेरौँ कि नहेरौँ? नहेरौँ ल भाइ, नहेरौँ हाम्रो स्कुलको प्रोग्राम।
हजुर नहेर्नु
हेर्न मिल्दैन भने जस्तो लाग्यो। के राउन्ड अरे क्या यो डान्स आइडल कि त्यस्तै के को।
यहाँदेखि भित्र
यो चाहिँ अब हामी भाटभटिनीको साइडबाट अलिकति नजिक हुन्छ यो बाटो, त्यहाँ हो, नत्र हामी हिमज्योतिको अगाडिको बाटो आउँछौँ अनि सडक यताभित्र छिर्छौँ।
जाँदाखेरि हामी त्यही बाटो
खेतबारीको बाटो चाहिँ होइन।
किनकि बाइक पनि जान्छ। यो हाम्रो अफिस हामी तल फुलहरू छ हाम्रो अफिसको। चाबी अब तपाईँले खोल्नु, किनकि म ब्लग बनाउँदैछु।
अब यहाँ के भयो भन्दाखेरि अस्ति माइक अब यहाँ के भयो भन्दाखेरि अस्ति हामी यो बाटो जाउँ न भन्यो मुकुन्दले होइन, अनि हुन्छ भन्यो।
आजको दिन चाहिँ
अनि म सुरुमा चढ्यो, त्यो बिचको पिलरमा म माथि चढ्यो, त्यो पछाडि मलाई तान्नु न भन्यो मुकुन्दले, फेस ट्र्याक भएन ल, मलाई तान्नु न भन्यो मुकुन्दले, ल नि त भनेर यो हात चाहिँ मैले पिल्लरमा यस्तो गरेर पकाडेँ, अनि यो हातले यस्तो गरेर दिएँ मुकुन्दलाई। अनि मुकुन्दले के गर्यो, दुइटा हात मेरो हातमा पक्रेर जिउ छोडिदियो। अब यो झन्डै 70 केजी छ होला, तान्न कहाँ सक्नु एउटा हातले। अनि बिचको पिल्लरमा यस्तो पक्र्थ्यो, घिसिँदै घिसिँदै यहाँ पनि घिसिरहेको छ, यहाँ त निलो भएको छ है, यहाँ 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 हो मेन, यहाँ यहाँ कुइनोमा, कुइनो चाहिँ यहीँ मेन।
यहाँ यहाँ मेन चाहिँ यहाँ लागेको छ।
यहाँ अब अरूले देख्दाखेरि यति मात्रै देख्नुहुन्छ, अनि हात काटेछ यसले भने जस्तो हुन्छ, छैन यहाँ पनि। अनि मुकुन्दले
के के कारणले काट्यो भन्दाखेरि के भन्नु,
अब यस्तो यस्तो भएको भनेर बुझ्न सक्ने मान्छे चाहिँ बुझाउने गरेछ। अब हतपत स्कुलमा चाहिँ म फुल स्लिभ सर्टै लाउँछु, नत्र त हात काट्यो भन्ने हुन्छ नि त। अब जिन्दगीमा फेरि अप्स एन्ड डाउन्स भइरहेको हुन्छ होइन, हात काट्यो भन्दाखेरि त हो कि क्या आफैलाई जस्तो हुन्छ, काट्नु चाहिँ हुँदैन। जस्तै जिन्दगीमा टेन्सन भए पनि होइन भाइ, self harm is not an option, self harm गर्नुहुन्न। अब हामी केही गर्दैनौँ, सामान प्याक गर्छौँ हामी आफ्नो आफ्नो।
सामान
यो कसको चप्पल हो नि, घरभित्र लाउने चप्पल हो। अब एएसएमआर यता देखाइदिनु भाइ।
देखिदिनु मजा।
यो चाहिँ हाम्रो चाबी झुन्ड्याउने हो, हामीले यस्तै ल्याएको छ एउटा,
चाबी झुन्डाउने हो हुँदैछ, यहाँ चाबी छ हल्का हामी
तल सर्ने हो। हामी चाहिँ यहाँ झुन्ड्याउँछ चाबी। अब हामीले डस्टबिन ल्याएको छौँ है। अब एउटा डस्टबिन, एउटा डस्टबिन यहाँ, एउटा डस्टबिन स्टुडियो रुममा।
पहिला यहाँ थियो, अहिले
अब यो गरिदिइहालौँ ल भाइ हामी मल्टिप्लगको लागि। देखेन
यहाँ छ अनबक्सिङ भिडियो। बिपिन दाको अनुहार हेर्ने अरे।
हामीले किने मध्ये सबैभन्दा बढी वेट ह्यान्डल गर्न सक्ने क्यापेसिटी भएको यो चाहिँ हाम्रो मुकुलहरूले जति गरे पनि भ्लग गर्नु चाहिँ क्यामेरा चलाउनु चाहिँ है भाइ, क्यामेरा चलाउनु चाहिँ कहिले नजाने भयो अहिले।
हजुर आजै मैले अलिकति धेरै बेरसम्म क्यामेरा चलाएको,
यहाँ टालिदिनु होइन,
टाढिँदैछ। अनि अब म मेरो ब्यागबाट निकाल्छु, मोबाइल पनि छ यो ब्यागमा।
यति भयो भाइ, ढुक्क बन्द, पानी सानी जे पऱ्यो भने
यो हाम्रो टुफ गेमिङको राइजन 7 वाला नयाँ ल्यापटप, नयाँ त हो होइन, नयाँ हो, हाम्रो नयाँ ल्यापटप हो।
नयाँ
यो मेरो चार्जर पनि आउँछ, चार्जर पनि हामी लग्ने। सिधा त सरको कल आइरहेछ, ढाँटेको ढाँटै हुन्छ। यो ल्यापटप खोल्न चाहिँ मजा आउँछ, तर हाल्नु चाहिँ एकदम गाह्रो। ल्यापटप देख्न सक्नुहुन्छ।
दादा निस्किसक्यो कि हार्वर्डबाट आएको अब ल्यापटप सेटअप बोकेर आउने एकचोटि गाली खान थालिसक्यो है।
बिपिनदाले गाली खानु थाल्नुभइसक्यो, काम नगर्दा यस्तै हो।
कहीँ जाँदाखेरि यस्तै हो, हतार भइहाल्छ जिन्दगीमा सबैलाई।
कुन बेला हाम्रो यहाँ अफिसको म्यानेजरको बारेमा पनि गाली खानु दिन आउँदैछ।
अफिसमा चाहिँ अब
आज यो मोबाइल के पुर्याइदिनु हो?
सबै रिसेट गरेको, फोटो हेरेको छैन, सबै के पर्दैन।
देखाउँदा हुन्छ नि त्यो कस्टमरलाई यस्तो यस्तो के चाहिँ।
त्यही पर्दैन।
अब त्यही भएर डिलिट गरिदिने।
अब भ्लग पनि काटिदियो।
Thank you for coming. Subscribe, like, share, subscribe. फेरि माइक चाहिँ उयो पर्दो रहेछ।
ल, thank you everyone, bye bye.